हामी राति राति चाहिँ फुपूकोमा खाना हिँडेको। आज चाहिँ धन्न खाना बनाउनु परेन साँझ, यति खुसी लाग्छ नि यस्तो खाना बनाउन नपर्दा। अलि यता घाँस नहिँड्ने, यता हिँड्न सर्प सर्प होला। अनि हामी
खाली खाली त तैनिस, खाली खाली त तैनिस।
अनि के भन्छ भने माथि ठुलो फुपूकोमा खाना जाने हो। आज सब फुपूकोमा पूजा थियो, हुन त बिहान हाम्रोमा नि थियो पूजा। अनि फुपूहरूको फेरि भाकलो क्या हो न समथिङ त्यस्तै त्यस्तै थियो, भन्न आउन मलाई फेरि सबै कुरा पनि। अनि त्यही भएर भर खाना बोलाउनु। ओए कस्तो आँखामा त्यस्तै त भुत जस्तो देखिन्छ हौ। भर खाना हिँड्ने बहिनी र म, अरू त सबै मम्मीहरू गइसक्नुभयो। आज अर्को फुपू पनि आउनुभयो। अनि धेरै छौँ घरमा। त्यही हो साथीहरू, अब चाहिँ हामी खाना हिँड्दैछौँ। मैले साँझ फेरि साँझ के भन्नु हो, भर्खरै अँध्यारो भइसक्यो। खाना खाएर चाहिँ अब फेरि नाच्न सिक्न आउनु छ। भोलि दसैँ हो नि त, अनि दसैँमा प्रोग्राम हुन्छ। हाम्रो त डान्स पनि राम्रो कम्प्लिट भएन।
म त स्वेटर लाउँछु,
स्वेटर नलागे नाइस, यस्तो जाडो छ, मैले यस्तो स्वेटर लाएर आऊ। उता हेरो नि भनेर आउनुभयो, के भन्नु ला कस्तो हात दुख्यो।
लाएर आउँछु अनि बिजेर आउँछु।
दिपा भोलि
हेलो साथीहरू, हामी जाँदैछौँ, त्यो त थाहा पाइसक्नुभयो। के भन्नु र अरू त?
हामीले रिहर्सल गर्ने ठाउँमा आयो ठ्याक्कै, रिहर्सल गर्ने भवन देखाइदिएन।
खै देखिन्न त, अँध्यारै छ। अहिले देखाइदिन्छु।
दिपा आउँछ।